विराट विशेष।
नमस्कार, कार्यक्रम विराट विशेषमा यहाँलाई स्वागत छ। म रुद्रा शर्मा। आज 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दहरूमा शुभकामना व्यक्त गर्दछु। र आज हामीले यो 304 पृथ्वी जयन्तीका उपलक्ष्यमा कुराकानी गर्नका लागि एकजना यस्तो व्यक्तिलाई स्टुडियोमा निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ पृथ्वी पथ प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा नेपाली सेनाका पूर्व कर्नेल जयन्द्रवीर सिंह बस्नेतजी। कर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई। यो विराट
मैले चाहिँ एकजना नेपाली सेनाको पूर्व कर्नेल साहबको हैसियतले यहाँलाई परिचय गराएँ। थप हाम्रा आम दर्शकहरूलाई आफ्नो थप परिचय गराउन चाहनुहुन्छ भने के भनेर चिनाउन चाहनुहुन्छ, चिनाउनुहोस् न।
अब पूर्व कर्नेल त अब भइयो, त्यो छँदैछ, सँगसँगै रिटायरै भए पनि म देशको एउटा सिपाही हुँ।
हजुर हजुर,
अब देशमा अझै पनि आफू जबसम्म यो शरीर रहिरहन्छ, यो माटोमा पाइएको छ, म सिपाही नै भएर चाहिँ नि बाँचिरहन म चाहन्छु।
यो यहाँको जुन प्रतिष्ठान छ पृथ्वी पथ प्रतिष्ठान भनेर, यसको के हो, यो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ नि एउटा विशुद्ध नन पोलिटिकल अर्गनाइजेसन हो, गैर नाफामूलक चाहिँ नि अर्गनाइजेसन हो। अब यसको उद्देश्य चाहिँ नि के भन्यो भन्दा राष्ट्रिय एकता र चाहिँ नि राष्ट्रिय चाहिँ नि सद्भाव। अहिले देशमा जताततै हेऱ्यो, धर्मको हिसाब किताबमा, जातको हिसाब किताबमा, भूगोलको हिसाब किताबमा, अनिखेर घर घर पछिमा चाहिँ नि पार्टी विभाजन र द्वन्द्व। अहिले देशमा यत्रो चाहिँ नि जेनजीको चाहिँ नि युद्ध भयो, त्यो भयो, त्यत्रो विध्वंस भयो भनेर भन्दाखेरि एकताको कुरा गर्नेहरू को पनि भएन।
हजुर,
र यो कसरी एकताको एउटै सूत्रमा बाँधेर ल्याउने, जुन पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनिबक्सेको थियो, नेपाल 4036 वर्णको चाहिँ नि साझा फुलबारी हो भनेर, त्यो फुलबारीभित्र सबैलाई चाहिँ नि कसरी लिएर आउने भन्ने यसको मूल उद्देश्य नै त्यही
ठिक छ। यहाँले भन्नुभयो अहिले चाहिँ घर घरमा नेताहरू होइन भनेर, पहिला पहिला चाहिँ एउटै परिवारका एउटै घरका मान्छेहरू पालो पालो चाहिँ नेतृत्व गर्ने, राज्य चलाउने, शासन गर्ने सिस्टम थियो। अहिले चाहिँ झन् जनताका घरका छोराछोरीहरू हरेक गाउँका हरेक घरका मान्छेले नेतृत्व गर्न पाउनु चाहिँ के यो अभिशाप हो त, यो गलत हो?
होइन। लगभग उही नै देखिएको छ। क्षमताको कदर हुनुपर्थ्यो, क्षमताको कदर छैन।
हजुर,
र अहिले पनि ल हेर्दै जाने हो भने पहिलाको भन्दा बढेको छ, घटेको छैन। र अब यसमा म जोड्न चाहेँ, राजा महेन्द्रसँग एकैचोटि जोड्न चाहन्छु।
भन्नुहोस्। हजुर,
अब उहाँको पालामा क्षमतावान मान्छेहरूलाई विदेशबाट शुद्ध चाहिँ नि डाक्टर भेषबहादुर थापा 25 वर्षको उमेरमा ल्याएर उहाँलाई सचिव बनाएको छ। डाक्टर हर्क गुरुङ हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू थुप्रो छ। अब कलाकारहरू कतै चाहिँ नि अमर गुरुङहरू नै भनौँ, राम्रा कलाकारहरू, सङ्गीतकारहरूलाई विभिन्न ठाउँबाट देशलाई आवश्यक पर्ने, एउटा क्षेत्रमा होइन, हरेक क्षेत्रमा चाहिँ नि काम लाग्ने चाहिँ नि के भने क्षमतावान व्यक्तिहरूलाई चाहिँ नि लिएर आइएको छ।
क्षमतावान व्यक्तिलाई ल्याउनु पनि भएको, उहाँले स्थान पनि दिनुभएको र केही न केही क्षमतावानहरूलाई सकाइदिनु भएको पनि छ नि त।
अब क्षमताको कदर गरेर लिएर आउँदा लिएर आउँदै उनले देशको चाहिँ नि हित विपरीत चाहिँ नि काम गर्यो भने त फेरि त्यस्तालाई दण्ड पनि त फेरि त दिन त पर्यो नि।
ठिक छ, यसमा म फेरि आउनेछु। अब फेरि एकछिन जाउँ यहाँको जुन यो पृथ्वी पथ प्रतिष्ठान छ यसैका बारेमा, यो संस्था स्थापना गर्नुको मूल उद्देश्य के हो र यसले देशमा चाहिँ कस्ता कस्ता एक्टिभिटीहरू गर्दै आउनुभएको छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब यसमा एक्टिभिटी चाहिँ नि अब हामी सुरु गर्दैछौँ।
हजुर
यो 62-63को चाहिँ नि जब चाहिँ नि गणतन्त्र नेपाल आयो, त्यसपछि कुनै एउटा व्यक्तिलाई चाहिँ नि के भने उसको सिद्धान्तलाई कुनै एउटा व्यक्तिलाई लिएर प्रचण्ड पथ, मुख्यतया प्रचण्ड पथ भनेर जब आउन थाल्यो, त्यो आम सबै नागरिकहरूलाई त्यो चित्तबुद्धो विषयहरू थिएन।
हजुर हजुर हजुर
र एकातिर राष्ट्र निर्माताको बडा महाराज धिराजको दिव्य उपदेश जुन नेपाल र नेपालीको लागि हाम्रो भूगोल, धर्म, संस्कृति सबैलाई सुहाउँदो र हाम्रो जुन थियो त्यसलाई व्यवस्था गरेर र प्रचण्ड पथ भनेर जुन चिज आउन थाल्यो, यो के भने यसले गएर कालान्तरमा गएर चाहिँ नि समाजमा चाहिँ नि अब भोलि अर्को व्यक्तिले चाहिँ नि मेरो यो पथ भन्ला, भोलि अर्कोले के पथ भन्ला भन्दाखेरि विभिन्न पथहरू अब गर्दा गर्दा घर घरमा पथहरू जन्मिने भए।
हजुर
भनेपछि राष्ट्रिय एकताको लागि हाम्रो राज संस्था जुन थियो एकताको लागि त्यो पनि समाप्त भइसकेको अवस्थामा सम्पूर्ण 3 करोड नेपालीले चाहिँ नि आस्था गर्न सक्ने एउटा विचार भनेको के भने त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश थियो, त्यो हुनुपर्छ भनेर चाहिँ त्यसको वकालत चाहिँ नि मैले गर्दै आएको।
हजुर। होइन, हामीले त्यस्तो त विरोध त गरि नहालौँ होइन। पृथ्वीनारायण शाह चाहिँ एउटा राष्ट्र चाहिँ एकीकरणमा चाहिँ उहाँहरूको ठुलो योगदान छ। उहाँले चाहिँ टुक्रिएर रहेका राज्यहरूलाई एकीकरण गर्नुभएको छ, विशाल देश बनाउनु भएको छ। त्यो त हामीले सानामा पनि पढेका, त्यो कुरा ठिकै हो। तर जो साना एकीकरण साना साना देशहरू थिए, साना साना राज्यहरू थिए, जसलाई चाहिँ उहाँले हायर गरेर, जसलाई उहाँले चाहिँ जितेर उहाँलाई चाहिँ सत्ताच्युत गराएर अनिखेर एकीकरण गर्नुभयो, विशाल देश त बन्यो, तर त्यो पीडित राज्य प्रमुखहरूलाई त अन्याय भएन र?
अब यो कुरामा हामीलाई यसमा दुईटा ऊ छ।
हजुर
उहाँले नेपाललाई एकीकरण गर्नुभयो होइन, उहाँले के भने नेपाललाई पुनः एकीकरण गर्नुभयो।
हजुर हजुर।
त्यो यक्षे मल्लको पालामा नेपाल यो भारतवर्षमा सबैभन्दा शक्तिशाली राज्य नै नेपाल मण्डल भनेर थियो। त्यो नेपाल मण्डल चाहिँ नि यक्षे मल्लको मृत्यु पछाडि चाहिँ नि विभिन्न साना साना चाहिँ नि दाजुभाइहरूमा चाहिँ नि अंश बन्डा बाँडिएको जस्तै राज्यहरू बाँडिँदै चाहिँ नि विभाजन हुन थाल्यो। त्यसपछि झैझगडा हुन थाल्यो, युद्ध हुन थाल्यो, कलह हुन थाल्यो। भएपछि अनि 22 24 राज्यमा चाहिँ नि टुक्रिएर रहेको अवस्था थियो। भनेदेखि त्यसको सँगसँगै हाम्रो के भने दक्षिणमा मुगलले शासन गरिरहेको थियो, अङ्ग्रेज पनि त्यहाँ शासन गरिरहेको थियो, उतापट्टि चाहिँ नि तिब्बत थियो। त्यही भएर उहाँले चाहिँ नि नेपाल दुई ढुङ्गाको बिचको चाहिँ नि तरुल हो भनेर चाहिँ त्यसलाई चाहिँ नि व्याख्या गर्नुभएको छ। भनेपछि यो दुईतिर सन्तुलन गर्न सकेन भनेदेखि उनीहरू यो भित्र प्रवेश मात्रै गर्न पाए भनेदेखि त जसरी भारतलाई उनीहरूले व्यापारको गर्न भनेर आएर कब्जा गरेर शासन गरिरहेछन् त्यस्तै गरेर यो देशको पनि कुनै अस्तित्व रहँदैन र कालान्तरमा यो देश समाप्त हुन्छ।
ल ठिक छ, के चाहिँ ठिक हो त ल? यहाँले चाहिँ अहिले ठिक छ, अब विभिन्न पथहरू भने अब हाम्रो हिसाबमा त के भने समयअनुसार पृथ्वीनारायण शाहका पालामा पृथ्वी पथ ठिक थियो, प्रचण्डका पालामा प्रचण्ड पथ ठिक थियो, अब जेन्जीका पालामा जेन्जी पथ ठिक थियो। त्यो समय समय अन्तर्गत चाहिँ त्यति बेलाको भूगोलले, त्यति बेलाको मन के अरे एउटा उपस्थिति हुने जनताहरूले के भन्छन् त्यस अनुसारको आफ्नो पथ ल्याउन सक्नु पनि त क्षमता हुने होइन र?
होइन, त्यो आफू पथको क्षमता ल्याउनु ठिक हो, तर के भनेर भन्दाखेरि आम जनताले 3 करोडले विश्वास गर्ने पथ देशको लागि चाहियो।
हजुर
सबैभन्दा पहिलो कुरो हाम्रो के भने भूगोलै त्यस्तै खालको छ।
हजुर।
त्यो भूगोल त्यस्तो भएको कारणले हाम्रो सामाजिक अवस्था त्यस्तै छ, धार्मिक अवस्था त्यस्तै छ, हरेक चिज भएको कारणले गर्दा देशको माटो सुहाउँदो चाहिँ नि व्यवस्था भयो भने न देश चाहिँ नि कालान्तरसम्म रहिरहन्छ।
बस्नेत साहब, अघि हामीले अनौपचारिक कुराकानीमा के भन्यौँ भने लगभग 35-36 सालमा यहाँ चाहिँ नेपाली सेनामा प्रवेश गर्नुभएको छ। त्यति बेला त बहुदल र निर्दल पनि त्यति बेलै भएको होइन?
बहुदल र निर्दल हुँदा त हामी पनि जेन्जी नै थियौँ।
हो, जेन्जी हो। एउटा बहुदल र निर्दलका पालादेखि अथवा 35 सालमा एउटा नेपाली सेनाको गरिमामय संस्थामा चाहिँ यहाँ जोइन्ट भएर कति वर्ष गर्नुभयो सेनामा?
मैले 25 वर्ष जागिर खाएँ।
25 वर्ष जागिर खानुभयो र एकजना कर्नेलको हैसियतमा यहाँ चाहिँ रिटायर हुनुभयो। यो बिचमा यहाँले भोगेका गरेका परिवर्तन भएका कुराहरू बाहिर एउटा आम पब्लिकको हैसियतले बोल्नु पर्यो भने यहाँ त ब्यारेकमा अफसर हुनुभयो, यहाँको त सेवा सुविधा राम्रै हुन्छ होइन, कुनै दुःख भएन होला, समस्या भएन होला, तर आम जनतामा परिवर्तन भएका केही चाहिँ यहाँले महसुस गर्नुभएको छ?
अब यो सबै जति पनि आन्दोलनहरू भए त्यो सबै आन्दोलनको चाहिँ नि बेस भनेको चाहिँ नि मुख्य कुरो के भने भ्रष्टाचारै थियो होइन।
हजुर हजुर
मैले 39 सालमा जागिर खाएँ, खाइसकेपछि 46 सालमा चाहिँ नि आन्दोलन भयो। त्यति बेला म काठमाडौँमा चाहिँ नि पुरै उपत्यका चाहिँ नि हेर्ने चाहिँ नि नम्बर 1 बाहिनीमा म एउटा स्टाफको हैसियतले म काम गर्थेँ।
बाहिनीपति, ए हजुर,
स्टाफ भनेपछि बाहिनीपतिहरूको सबै त्यसको चाहिँ नि योजना बनाउने, खटिने, त्यसमा हरेक चिज गर्ने कामहरू मैले के भने 46 सालको सम्पूर्ण आन्दोलन मैले देखेको छु, नजिकबाट देखेको छु।
कर्मचारी, हजुर।
त्यसको सुरक्षा योजना पनि बनाएको छु, त्यसमा खटेको पनि छु, हिँडेको पनि छु। र त्यति बेला पनि के थियो भनेर भन्दाखेरि मुख्य कुरो के भने भ्रष्टाचारकै कुरो थियो। र 46 सालदेखि अहिलेसम्म म सानो बच्चा भएदेखि अहिलेसम्म मैले सुनिरहेको चाहिँ नि प्रमुख विषय भनेको भ्रष्टाचारै छ।
यहाँलाई रोकेँ। ठिक छ, 46 सालदेखि देशमा भ्रष्टाचार भयो भनेर चाहिँ विभिन्न परिवर्तन भए, तर मान्छे त तिनी छन्। 46 सालमा ठिक छ, भ्रष्टाचारलाई न्यूनतम हामीले चाहिँ हटायौँ भन्नुभयो, फेरि प्रजातन्त्र आयो, फेरि त्यसपछि भयो होला हामीले हटायौँ भन्नुभयो, फेरि 62मा आयो, फेरि तपाईँको 72मा आयो, फेरि 82मा आयो। अनि मान्छे त तिनी छन्, अनि त्यो भ्रष्टाचार अन्त्य भयो त?
भएन, विडम्बनै त्यही छ। त्यसैको फलस्वरूप नै जेनजी आन्दोलन हो।
हजुर
जेनजी आन्दोलन भनेको त्यसमा एउटा कम्प्लिट सोसल मिडियाको चाहिँ नि एउटा ऊ थियो, इस्यु थियो, र अर्को इस्यु थियो त्यसमा चाहिँ नि भ्रष्टाचारै थियो, होइन?
हजुर
त्यसको नि प्रमुख इस्यु त भ्रष्टाचारै हो, त्यो हुन सकेन र अहिले पनि त्यस हुन सकेको छैन, त्यो विषय थाँती नै छ।
हजुर। कर्णल साहब, अब यही भले तत्कालै जो ताजा छ यही जेनजी आन्दोलनको होइन, यसैका बारेमा कुरा छु। देशमा भ्रष्टाचार भयो, एउटा सुशासन भएन भनेर जुन प्रकारको भाइहरूले एउटा चाहिँ आफसी आफ स्वस्फूर्त रूपमा जम्मा भएर एक प्रकारको परिवर्तन गराउनु भयो, यो नितान्त उहाँहरूको आफ्नै पीडा भएका व्यक्तिहरूको जम्मा भएर गरेको आन्दोलन हो कि त्यसमा चाहिँ कहीँबाट निर्देशित हो, यो चाहिँ डिस्टर्ब गर्नलाई आएको निर्देशन, कसरी भन्नुहुन्छ?
अब यो प्रयोग भन्ने चिज कस्तो हुन्छ भने जो मान्छे आफू प्रयोग भइरहेको छ उसैलाई पनि थाहा हुँदैन कसले उसलाई प्रयोग गरिरहेछ, होइन?
हजुर हजुर
अघिल्लो दिनको आन्दोलन 23 गतेको, भाद्र 23 गतेको कम्प्लिट त्यो जेनजीहरूकै थियो।
हजुर
हामीले पनि त्यसलाई नजिकबाट चाहिँ हामीले पनि अवलोकन गरि नै रहेको थियौँ।
हजुर
र 24 गते जुन दिन 23 गते बर्बरतापूर्वक त्यहाँ चाहिँ त्यत्र चाहिँ निर्दोष बालबालिकाहरूको मृत्यु भयो। त्यसपछि त के भने टोलबाट उनीहरूको छिमेकी गाउँ घरबाट सबै मान्छे चाहिँ नि स्वाभाविक रूपले निस्किने भए। त्यसमध्ये फेरि फेरि त्यो त्यसलाई त्यही आन्दोलनलाई टेकेर सत्ताको चाहिँ नि स्वाद चाखिसकेका मान्छेहरू फेरि पनि त्यसमा जान्छु भन्ने कोहीले त अभिष्ट सपनाहरू त स्वाभाविक रूपमा चाहिँ तानाबाना त बुनिरहेको थिए। तर उनीहरूलाई के थाहा भएन भने उनीहरूको कोठाभित्र बसेर उनीहरूले गरेको चाहिँ नि जुन योजना छ त्यस्तै योजना अरू अरू पनि कोठामा भइरहेछ भन्ने कुरो चाहिँ नि उनीहरूलाई के पनि थाहा भएन।
हजुर
त्यसैको फलस्वरूप आन्दोलन चाहिँ नि के भने जुन उनीहरूले सोचेको थिए सोचेको भन्दा फरक उसमा चाहिँ नि गयो। र अझै पनि त्यो चिज के भने थाँती नै छ। प्रत्येक नेपालीको यो भ्रष्टाचारको मुद्दा जेनजीको मात्रै होइन। फेरि अर्को त्यहाँनिर एउटा विषय थियो के भने पुस्तान्तरणको, जुन पुस्तान्तरणको कुरो पृथ्वीनारायण शाहले उहाँको दिव्य उपदेशमा पनि उठाइबक्सेको छ।
हजुर हजुर
अब अहिले तिनवटा जेनेरेसनको बिचको यहाँ लडाइँ देखिया छ। एउटा हजुरबाजी जो अहिले पनि सत्तामा छन्, अर्को बाउटोली जुन बाउटोलीले हजुरबाउ टोलीलाई विस्थापित गर्न सकेनन्, अब अहिले नाति टोलीको र चाहिँ हजुरबाउ टोलीको बिचमा चाहिँ के भने द्वन्द्व भइरहेछ।
हजुर हजुर।
त्यो के को लागि भन्नुभन्दा सिर्फ सत्ताको लागि
अहिलेको जो नेतृत्व छ नि, जो जेनजीको आन्दोलनभन्दा पहिलाको जो नेतृत्वहरू, जेनजीको आन्दोलन भएपछि यहाँले कस्तो महसुस गर्नुभएको छ? कोही हामीले साँच्चै गल्ती गरेका रहेछौँ, हामीले केही सुध्रिनुपर्छ र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर कुनै नेताहरूमा कुनै पार्टीहरूमा त्यस्तो आएको देख्नुभएको छ? केही परिवर्तन छन् कि पुरानी सोच?
होइन। सोच अब त्यो त्यसरी सोच परिवर्तन हुँदैन, होइन?
हजुर।
त्यस्तो सोच आएको मैले देखेको पनि छैन। अझ उहाँहरूलाई छपल्ट भइसक्यो, अब एकपटक अन्तिमपल्ट भने जस्तो अझै पनि स्वस्फूर्त रूपबाट छोड्ने पक्षमा उहाँहरू हुनुहुन्न।
जस्तै हजुरको सेनामा त के हुन्छ भने कोहीजना चाहिँ अब घन्टै गयो, ल ठिक छ तँलाई 3 घन्टामा आइज भनौँ, त्यो 3 घन्टामा आएन र चौथो घन्टामा आयो भने कमान्डरले उसलाई चाहिँ मुढा बोकाउने कारवाही गरिन्छ नि त। अब उसले के सोच्छ भने मैले चौथो 3 घन्टाभित्र आइनँ भने फेरि मुढा बोक्नुपर्छ, म चाहिँ फेरि कारवाही पर्छु भनेर फेरि फेरि सुध्रिन्छ नि त। अनि यो हाम्रोमा चाहिँ यिनीहरू सुध्रिनु जस्तो छ।
हो, त्यही चिज यहाँ अहिले देशको सबैभन्दा ठुलो विडम्बना नै त्यही हो कि राज संस्था हुँदाखेरि एउटा एक किसिमको डर थियो, होइन?
हजुर हजुर
अहिले त्यो डर भन्ने चिज चाहिँ नि हरायो।
अहिले यो जुन बहुदल व्यवस्था 62 46 पछि आएर 63 हुँदै गर्दा देशमा विकास नभएको होइन, प्रशस्त विकास भएको छ।
हजुर
तर त्यो विकास कस्तो भयो भने अव्यवस्थित विकास भयो र कुनै जनताहरूमा पनि डिसिप्लिन भन्ने कुरो ठ्याक्कै भएन, होइन?
हजुर
र अनिखेर माथिदेखि नै अब हराउँदै गएको डिसिप्लिन चाहिँ नि तल गएर खोजेर कहाँबाट पाउने, त्यो जुन चिजहरू चाहिँ नि पाउन सकिएन।
हजुर। अब यहाँले भन्नुभयो नि अहिले यहाँ पृथ्वी पद प्रतिष्ठान भनेर जुन गरिराख्नु भएको छ, ठिक छ ल, अहिलेको नेतृत्वले, अहिलेको राजनीतिक पार्टीले ल गर्नु भएन छ, ठिक छ, उहाँले गल्ती गर्नुभएको छ, यहाँहरू आउनुभयो, यहाँलाई राज संस्थाको कुरा पनि गर्नुभयो, उहाँ आएपछि पनि त फेरि पहिलाकै जस्तो होला कि उहाँ पनि सुध्रिएर आउनुहुन्छ?
होइन, उहाँ आउँदैमा यो सबै चिज चाहिँ नि एकैचोटि चाहिँ नि सबै चिज चाहिँ नि सुधार हुन्छ भन्ने कुराहरू होइन।
हजुर
मुख्य कुरो के भने अहिले राष्ट्रिय सुरक्षाको चाहिँ नि के भने प्रश्न गहन रूपमा चाहिँ नि आइरहेको छ।
हजुर
राष्ट्रिय सुरक्षाको कुरा छ, राष्ट्रिय एकताको कुरा छ। अहिले हरेक ठाउँमा चाहिँ नि के भने विभाजन छ, जुन चिज यहाँहरूलाई मलाई भन्दा बढी चाहिँ नि अवगत यहाँहरूलाई थाहा छ, होइन?
हजुर हजुर।
तराईको हालत त्यस्तै छ, यतातिर चाहिँ नि पूर्वको हालत त्यस्तै छ, पश्चिममा त्यस्तै छ, प्रत्येक ठाउँमा चाहिँ नि मै हुँ सर्वे सर्वा भन्ने छ। त्यसले गर्दाखेरि त्यो सबै चिजको लागि चाहिँ नि एउटा राष्ट्रिय अभिभावक चाहिँ नि हामीलाई के भने आवश्यक छ, होइन? र जहाँसम्म चाहिँ नि के भने सुधारका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, त्यसको गर्नको लागि उहाँ मात्रै पर्याप्त होइन। तर के भने अब चाहिँ नि के भने कडाभन्दा कडा नियम लिएर आएर यसलाई चाहिँ नि सुधार गर्न सकेन भने र साँच्चीकै भन्ने हो भने यी हरेक विकृति विसङ्गतिको पछाडिको मुख्य जड भनेको विषय नै के भने भ्रष्टाचार हो।
ठिक छ, राज संस्थाबाट चाहिँ हामीले चाहिँ सुख पाएनौँ, हामीले भनेअनुसार भएन भनेर एकजना जनताद्वारा निर्वाचित भोट दिएर जितेर सांसद भइसकेको मान्छेलाई चाहिँ एउटा राष्ट्रिय अध्यक्षको रूपमा, राष्ट्रपतिको रूपमा हामीले चाहिँ अहिले स्थापना गरेका छौँ त्यहाँ। अनि उहाँले पनि त जनताकै छोरो हो, देशकै छोरो हो, जनताबाट आउनुभएको, उहाँले पनि त नेतृत्व गर्नुहुन्छ होला, उहाँले चाहिँ गर्न सक्नुहुन्न?
उहाँले गर्न सक्नुभयो, नसक्ने कुराहरू होइन, जति पनि सकिन्छ।
सक्नुभयो। हजुर हजुर
तर त्यो कुर्सीमा पुगिसकेपछि उहाँ पार्टीको होइन,
हजुर
राष्ट्रपति भनेपछि राष्ट्रको बन्नु पर्यो। पार्टीको राष्ट्रपति बनेर त्यसबाट चाहिँ के भने आम जनताले कुनै पनि के पनि पाउँदैन, देशको अभिभावक बन्न सक्नु पर्यो, उहाँ पार्टीको बन्नु हो। कुनै त्यस्तो निष्पक्ष व्यक्ति आउन सकेन, निष्पक्ष व्यक्ति आउन सक्नु पर्यो। त्यो भइदिएको भए पनि जनताले चित्त बुझाउने केही हदसम्म ठाउँ हुन्थ्यो होला। म उदाहरण दिन्छु, अस्ति जेनजी आन्दोलनकै उहाँ राष्ट्रपति त हामीसँग हुनुहुन्थ्यो, तर उहाँ राष्ट्रपति देशको अभिभावक बन्न सक्नु भएन।
हजुर हजुर हजुर
यदि उहाँको ठाउँमा यदि म राष्ट्रपति भएको भए त्यही दिन मैले सङ्कटकाल घोषणा गर्थेँ, आफ्नो हातमा अधिकार लिन्थेँ, लिएर आफूले नेतृत्व लिएर चाहिँ के भने म उहाँले चाहिँ के भने अगाडि बढ्नु पर्थ्यो।
हजुर। यहाँ त अघि पनि भन्नुभयो नि, पृथ्वीनारायण शाहकै एउटा दिव्य उपदेश छ, नेपाल चाहिँ एउटा दुई ढुङ्गाको तरुल भन्ने छ।
हो
यहाँ यदि त्यसो गर्नुभएको भने बाह्य समर्थन हुन्थ्यो त त्यसलाई?
होइन, त्यो परिस्थितिमा अब बाह्यले समर्थन गर्छ गर्दैन भन्ने कुराहरू त्यो पछाडिको कुराहरू, मलाई फलानुले गर्छ कि गर्दैन, ढिस्कानाले गर्छ कि गर्दैन भन्ने कुरा, त्यो त सन्तुलन ब्यालेन्स त राख्नु पर्यो।
हजुर
यो दुई ढुङ्गाको बिचको तरुल भन्ने कुरो त के भने आजको विषय त होइन, आजभन्दा 304 वर्ष अगाडिदेखिको यथावत छ।
हजुर
त्यही भएर नै राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गरिबक्सेको होइन।
हजुर।
उहाँले पनि त्यति बेलाको पनि स्थिति त्यस्तै जटिलै थियो, त्यो जटिल
भनेपछि राष्ट्रपतिले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, जुन एउटा स्टेप चाल्नु पर्थ्यो, त्यसबाट चाहिँ उहाँ विमुख हुनुभयो, उहाँले एक्सन लिनु भएन भन्ने कुरा हो यहाँको।
एकदम
ठिक छ, अब कर साहब फेरि मैले यहाँलाई जोडेँ। हामीले अहिले के छ भने आपत पर्दाखेरि गाउँघरमा यसो सानो झै झगडा भयो भने हामी नेपाल प्रहरीलाई खबर गरौँ न भन्छौँ, शान्ति सुरक्षा जिम्मा नेपाल प्रहरीहरूको। त्यसै गरी राष्ट्रलाई आपत पर्दाखेरि मान्छेले विश्वास गर्ने एउटा स्वतन्त्र सङ्गठन भनेको चाहिँ नेपाली सेनालाई हामीले विश्वास गर्छौँ।
हो।
महत्त्वपूर्ण देशको सम्पत्तिहरू, देशको सिमानाहरू र महत्त्वपूर्ण व्यक्ति, विशिष्ट व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी चाहिँ नेपाली सेनालाई कानुनले दिएको छ। यस्तो अवस्थामा सेना हतियार लिएर बसिरहेको बेलामा ती नजिकै मान्छे मरिरहेको छ, त्यहाँ चाहिँ आएर आगो लागिरहेछ, त्यहाँ ढोका खोलेर कैदीहरू भागिरहेछ, यस्तो अवस्थामा सेनाले किन केही पनि नगरेको?
होइन, नगरेको होइन। अब सेनाको प्रमुख जिम्मेवारी भनेकै जनताको र चाहिँ देशको चाहिँ नि सुरक्षा गर्नु होइन।
सम्पत्ति पनि त गर्नु पर्यो नि त।
सम्पत्ति भनेको चिज चाहिँ नि भोलि जोड्न सकिने चिजहरू छ, त्यो सम्पत्तिलाई भोलि जोड्न सकिन्छ।
हजुर
तर के भन्ने भन्दाखेरि एकचोटि मान्छेको यो देह जुन चाहिँ नि लीला समाप्त भइसकेपछि कति सम्पत्ति भयो भने चाहिँ नि त्यसलाई चाहिँ नि जिउँदो गर्न सकिन्छ।
हजुर हजुर
यदि त्यो सम्पत्तिले जिउँदो हुने भइदिए भए र हिजोका राजा महाराजाहरू चाहिँ को पनि मृत्युवरण गर्दैन थियो होला, होइन?
हजुर।
सम्पत्ति जति पनि थियो, त्यसले गर्दाखेरि त्यो सम्पत्तिभन्दा चाहिँ नि के भने त्यो निर्दोष नागरिकहरूको चाहिँ नि ज्यान चाहिँ नि बढी महत्त्वपूर्ण हुन्छ।
ल ठिक छ, कसले चाहिँ जिम्मेवारी लिनुभयो? देशमा 60, 70, 70जना मान्छेहरू बालक अनाथमा बच्चाहरू को चाहिँ समाप्त भयो, उहाँहरू चाहिँ बित्नुभयो। कसै न कसैले त जिम्मेवारी लिनुपर्छ नि त। कसले? गृहमन्त्रीले नलिने, प्रधानमन्त्रीले नलिने, आइजिपी साहबले हामी नलिने भन्छ, राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धानले नलिने, सेना नलिने। अनि देशमा भयो घटना भयो, घरमा केही भयो भने त घरको मुली कसै न कसैले त जिम्मा लिनुपर्छ नि। अनि कसैले पनि नलिने, मरेको मरे भयो त मान्छे।
होइन, अब यही भएर त यो कुनै पनि चिज यो भएन। अब चाहिँ के भने पृथ्वी पथ लागू गर्नुपर्छ, पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार चाहिँ यो देश चल्नुपर्छ भनेर हामीले त्यति बेला म तपाईँलाई भने त्यति बेला जिम्मेवारी कसले लिने भने त्यो सबै जिम्मेवारी कसले लिनुपर्छ भने राष्ट्रपतिले लिनुपर्छ।
ल ठिक छ, ल हामीले ल हजुर हजुर,
त्यो राष्ट्रपति भने के?
त्यो त फेरि संवैधानिक एकदम चुप लाएर बस्ने मात्रै राष्ट्रपति हो नि त।
संवैधानिक भित्रै पनि उहाँलाई अधिकार दिएको छ। उहाँले त्यस्तो संवैधानिक अधिकारै प्रयोग नगर्ने हो भने अहिलेको सरकार कसरी गठन भयो? के आधारमा चाहिँ अहिलेको सरकार गठन भयो?
ल ठिक छ, यो पनि भएन ऊ पनि भएन, ल ठिक छ। पृथ्वी पथ अथवा पृथ्वी, यहाँले चाहिँ पृथ्वी पथ भनेको त राज संस्थाले ल्याउने न होला, होइन?
होइन, पृथ्वी पथ भनेको राष्ट्र संस्था होइन। पृथ्वी पथ भने यहाँ पृथ्वीनारायण शाह भन्ने बित्तिकै गलत बुझाइ छ।
हजुर
पृथ्वीनारायण शाह उहाँ राजा मात्रै होइन, राष्ट्र निर्माता हो।
हजुर हजुर
राष्ट्र निर्माता उहाँको किन भन्दाखेरि राष्ट्र निर्माता मात्र भइदिएको भइदिए भए उहाँलाई सायद यति सम्मानहरू यति खालको चाहिँ नि जनताहरूले चाहिँ नि सम्मान दिँदैन थियो होला।
हजुर
तर के भने उहाँका जुन दिव्य उपदेशहरू छ, उहाँले जुन देश निर्माण गरिसकेपछि न त उहाँले धर्म संस्कृतिको चाहिँ नि सबैले सनातनदेखि गरिआएको चाहिँ धर्म संस्कृतिलाई यथावत राख्नुभयो, न नेपालको चाहिँ नि उहाँले नेपाल एकीकरण गरिसकेपछि न गोर्खा राज्य राख्नुभयो, उहाँले कुमारीको चाहिँ नि गएर चाहिँ नि पाउ परेर चाहिँ नि आशीर्वाद लिनुभयो।
हजुर।
आफूले गरेको चाहिँ धर्म संस्कृतिहरू देश कुनै चिजमा चाहिँ नि के भने उहाँले विभाजन नराखिकन र नेपाललाई चाहिँ 4 जात 36 वर्णको फुलबारी हो भन्ने एउटा चाहिँ के भने साझा उपदेश दिएर बराबर हक छ भन्ने पनि दिनुभयो।
ल कर साहब, अब हामी लास्ट लास्टमा जाउँ। ठिक छ, अब यो पनि भएन यो पनि भएन, मलाई बुदागत हाम्रा आम दर्शकहरूले बुझ्ने भाषामा भन्नुहोस्। एकजना चाहिँ एउटा अभियान लिएर हिँड्नुभएको छ पृथ्वी पथ भनेर, त्यहाँ चाहिँ अब धेरै पथहरू छन्, त्यसमध्ये यहाँको पथ, यहाँहरूले के चाहिँ गर्नुहुन्छ त? ल यो पनि भएन यो पनि भएन, अब गर्नुपर्छ के? मलाई पोइन्टमा भनिदिनुहोस्, के गर्दा हुन्छ देश पहिलाको जस्तो शान्ति सुन्दर शान्त नेपाल के गर्दा बन्छ?
त्यो गर्ने हो भने सबैभन्दा पहिलो सबैले राजनीतिक पूर्वाग्रहलाई चाहिँ नि त्यागेर सबैभन्दा पहिला चाहिँ नि सबैजना जस्तै राजादेखि रङ्कसम्म सबैजना अट्ने एउटा चाहिँ नि के भने वातावरण चाहिँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ के भने सिर्जना गर्नुपर्छ।
हजुर हजुर। एउटा संस्थाका कारणले पीडित भएको मान्छे, पीडित भएको बच्चाले त्यसलाई त नमान्ला नि त, मलाई यो कारणले चाहिँ म पीडित भएको थिएँ भन्ला नि त, त्यसले चाहिँ।
अब त्यस्तो पीडित भएको थिएँ भनेर भन्यो भने माओवादी द्वन्द्वमा पनि 17,000 मारेको थिए, 17,000 मार्दाखेरि अहिलेसम्म यो ताजै छ।
हजुर
त्यति बेला पनि सबैले चाहिँ नि नेपाली आम जनताले शान्तिको लागि सबै छुट दिएकै हो, होइन?
हजुर हजुर, सबैले ब्याक सर्नु पर्यो।
भनेपछि चाहिँ नि ल सबैले अलिकति चाहिँ नि के भने पछाडि हटेर लचकता देखाउनु पर्यो, शान्तिको लागि लचकता देखाउनु पर्यो।
हजुर हजुर
अब यो देश चाहिँ नि त्यति मात्रै पृथ्वीनारायण शाह मात्रै होइन, यो गौतम बुद्ध जन्मेको पनि देश हो, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गरेको पनि देश हो, भृकुटी सीता जन्मेको पनि देश हो, यो ज्ञान भूमि पनि हो, वेद जन्मेको देश हो।
हजुर हजुर हजुर।
भनेपछि यो देशमा सबैले त्यसलाई चाहिँ नि अङ्गीकार गरेर चाहिँ नि शान्तिको लागि, देशको उन्नतिको लागि, हाम्रो देशको भूगोललाई बुझेर, हाम्रो धर्म संस्कृति बुझेर, सबै भाषाभाषीलाई बुझेर सबैले एक एक स्टेप पछाडि सरेर यो अहिलेको अवस्था भनेको उपयुक्त समय हो।
यहाँ किन जोडिन्छ भने नि खर साहब, यो जस्तै यसलाई पृथ्वी प्रतिष्ठान ल्याउनु भयो नि, अब ठिक छ, नेपालमा विश्वले शान्ति क्षेत्र घोषणा गरेको नेपाल एउटा सुन्दर शान्त नेपाल, हामीले सानामा पढ्दा फेरि एउटा सुन्दर शान्त विशाल राज्य थियो, यसकै बारेमा हामीले पढेका थियौँ। यस्तो बेलामा यहाँले चाहिँ शान्ति शान्त हुनुपर्छ, देशमा झैझगडा गर्नु हुँदैन, यो बुद्धको कुरा ठिक थियो, बुद्धपथतिर चाहिँ किन लाग्नु भन्दै पृथ्वीनारायण शाहलाई नै किन समातेर हिँड्नुभयो भन्ने कुरा के?
होइन, उहाँ राष्ट्र निर्माता हो होइन।
हजुर
उहाँले त अब फेरि अब त्यो बुद्धलाई समात्ने बित्तिकै आध्यात्मिक ज्ञानको चाहिँ नि मार्गतिर चाहिँ नि लाग्नुपर्ने हुन्छ होइन। त्यसले मात्रै त देश चल्दैन, आध्यात्मिक उसमा गएर मात्रै। त्यो त के भने त्यसको उहाँको सन्देश भनेको त शान्तिको चाहिँ नि सन्देश हो, जुन चाहिँ नि राजा वीरेन्द्रले उठाइबक्सेको विषय त्यही नै हो।
हजुर, ठिक छ, ठिक छ। ल त्यही अहिलेकै पोइन्टमा जाउँ। एउटा चाहिँ सबैजनाले पूर्वाग्रह त्याग्नु पर्यो, राज संस्थाले पनि, प्रजातन्त्रवालाले, गणतन्त्रवालाले, सबैजनाले हामी हिजो के थियौँ के गर्ने भनेर छोडेर बिर्सेर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा आयो। अर्को के छ?
अहिलेलाई गर्नुपर्ने मूल विषय भनेको नै त्यही हो।
एउटा त्यो हो।
मुख्य कुरो देश चाहिँ नि अब भोलि कस्तो भने अहिलेकै विश्व परिस्थितिलाई हेर्ने हो भने युक्रेन पनि एउटा मोडल हो, अनि यो अफ्रिकन मुलुकतिर सेरालियोन यीहरू पनि एउटा मोडल हो।
हजुर हो।
देशलाई गृहयुद्धमा जान दिने कि अनि युक्रेन बनाउने के गर्ने भन्ने कुरो के भने हाम्रा देशका जुन राजनेताहरूले बसेर उहाँहरूले चाहिँ के भने एकदम ठन्डा दिमागले सोच्न पर्ने कुराहरू छ। देश जुन भमरीमा पनि जान सक्छ, भोलि सिक्किम पनि बन्न सक्छ, तिब्बत पनि बन्न सक्छ, जे पनि बन्न सक्छ। भनेपछि हामीले जुन पृथ्वीनारायण शाहले छोडिदिएर हामीलाई यो 4 जात 36 वर्णको फुलबारी भनेर मेची महाकाली हिमाल पहाड तराईको जुन छोडेर गइबक्सेको थियो, त्यो विरासतलाई हामीले कसरी जोगाउने भन्नेतिरलाई सबैले आफ्नो पूर्वाग्रह त्याग्नु पर्यो।
जसो यो एउटा आज चाहिँ हामी 304औँ पृथ्वी जयन्ती मनाउँदैछौँ र उहाँ पृथ्वीनारायण शाहका दिव्य उपदेशमध्ये एउटा घुस ल्याने र घुस दिने भनेका देशका शत्रु हुन् भनेर उहाँले 304 वर्ष पहिला गरेका कुरा यो 304 वर्ष पछि पनि त्यही त्यो परिवर्तन गर्न सकेको छैन, त्यो छोड्न सकेको छैन भनेपछि त कुरा मिलेन।
होइन, कुरा नमिलेको होइन, अब लोभ बढेको हो होइन, लोभ बढी भयो होइन।
हजुर, लोभरी भयो। हजुर
अब यो त संसारमा चाहिँ नि जहाँ पनि भइरहेको छ, हामी कहाँ चाहिँ नि दण्डहीनताको चाहिँ नि स्थिति चाहिँ नि ज्यादै बढी भयो।
हजुर
र कार्यकर्ता भनेको चाहिँ नि जनता होइन, कार्यकर्ता मात्रै जनता, त्यो निर्दोष जनताको पक्षमा वकालत गर्ने को पनि भएन।
हजुर
त्यसले चाहिँ त्यो भ्रष्टाचारले निर्दोष जनताहरूलाई कति पीडामा हालिरहेको छ। कार्यकर्ताहरूको त कामहरू त के भने सबै चाहिँ नि उनीहरूको सबै भइ नै रहेछ, तर के भने आज पनि एउटा निर्दोष जनता चाहिँ नि कुनै एकजना व्यक्तिलाई पाखुरा नसमातिकन उसले न्यायको ढोका चाहिँ नि ढकढकाउन सक्दैन।
हजुर, पहिला पनि त्यस्तै थियो।
पहिला केही सिप लागेन भने र हामीले देखेको हामीले भोगेको कुरो कमसेकम राजा कहाँ गएर बिन्ती पत्र दिइसकेपछि अन्याय भयो भनेपछि त्यहाँबाट त्यसलाई हेरिदेऊ भन्ने चाहिँ नि हेर भन्ने कुराहरू हुन्थ्यो।
हजुर, अहिले पनि त प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले त सबै आजीवन जेल बसेकालाई पनि निकालिदिने सिस्टम छँदैछ।
होइन, अब त्यो कार्यकर्ताहरूलाई त छुटे, तर त्यहाँ निर्दोष कैदीहरू जुन जति पनि छन् ती छुटेको छैन, प्रमुख विषय त त्यो हो नि त।
हजुर हजुर। अब जाँदा जाँदै हाम्रा आम यो विराट टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई यहाँले चाहिँ अरू थप केही भन्न चाहनुहुन्छ?
म सबैसँग के अनुरोध गर्न चाहन्छु भने देश चाहिँ नि एकदम जटिल अवस्थामा छ, सबैले राजनीतिक पूर्वाग्रह पनि त्यागेर सबै चिज त्यागेर पृथ्वी पथको जुन विचार मुनि गोलबद्ध भएर राष्ट्रिय एकताको लागि देशभन्दा ठुलो चिज अरू के पनि हुँदैन।
हजुर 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 हजुर।
भोलि देशै नरहिसकेपछि गर्ने के होइन, जतिसुकै अहिले सम्पत्ति कमाए पनि भोलि देश छोडेर चाहिँ नि सुकुम्बासी हुनु पर्यो भने त्यो सम्पत्तिको अर्थ रहन्छ के? त्यसले गर्दाखेरि अहिले नै समयमै सचेत हौँ।
पृथ्वी पद अँगालियो भने पनि तर नेतृत्व गर्ने चाहिँ गर्ने त?
भोलि नेतृत्व निस्किन सक्छ, हामीले निकाल्न त्यो पनि प्रतिष्ठानले खोज्नुपर्छ, त्यस्ता व्यक्तित्वहरूलाई खोज्नुपर्छ। प्रतिष्ठानको लक्ष्य के भने यो विभिन्न पार्टीमा लागेको ती सबै खराब भनेर हामीले भनेको छैन।
हजुर
म नामै तोकेर तपाईँलाई भनिदिन्थेँ, मैले यो समाजमा अहिले पनि यति राम्रा नेताहरू तपाईँहरूकै यही छिमेकमै हुनुहुन्छ, यति राम्रै चाहिँ नि उसो नेताहरूसँग मैले भेटेको छु।
हजुर हजुर
म अहिले आएर ए उहाँहरू जस्तो पनि नेता हुनुहुन्छ भनेर म आफै चाहिँ नि एकदमै चाहिँ सकमा छु। त्यस्तो नेता पनि मैले देखेको छु।
हजुर।
भनेपछि त्यस्ता नेतालाई हराउनु हुँदैन, त्यस्ता नेताहरूलाई त के भने हामीले चाहिँ नि के भने लिएर आउनुपर्छ र त्यो राम्रो नेताको खोजी गर्ने पनि पृथ्वी प्रस्थानको हाम्रो एउटा लक्ष्य हो।
हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। अन्य यहाँले चाहिँ भनिहाल्नुभयो, यहाँको चाहिँ यो पृथ्वी पथ प्रतिष्ठानको नेतृत्व गरेर देश विदेश हिँडिराख्नु भएको छ। यहाँहरूको चाहिँ कार्यको हामी चाहिँ शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको सबै जनताले, देशभरिका सबै जनताले पृथ्वीनारायण शाहकै बारेमा र पृथ्वी पथ चाहिँ ठिक हो भन्ने कुरा यहाँले भन्दै जानुहुनेछ, त्यसलाई मान्ने व्यक्तिहरूले मान्नुहुनेछ। यहाँलाई शुभकामना भन्दै अब कार्यक्रमबाट यहाँबाट चाहिँ बिदा चाहन्छु।
हस्, धन्यवाद। यो अवसर दिनुभएकोमा चाहिँ नि यहाँ लगायत यो विराट टेलिभिजनलाई म त चाहिँ नि पुनः चाहिँ धन्यवाद दिन चाहन्छु।
कार्यक्रम विराट विशेषको समय समाप्त भइसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ पृथ्वी पथ प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा नेपाली सेनाका पूर्व कर्नेल जयन्द्रवीर सिंह बस्नेतज्यूसँग। उहाँसँग गरेका कुराकानीका बीचमा यहाँहरूको कुनै प्रतिक्रिया, सुझाव, सल्लाह भएमा यहाँहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्ने बाचा गर्दै अहिलेले भने कार्यक्रम सञ्चालन म रुद्रा शर्मा यहाँहरूबाट बिदा चाहन्छु। विराट टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।